བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། བདག་དང་མཐའ་ཡས་སེམས་ཅན་རྣམས། ཡེ་ནས་སངས་རྒྱས་ཡིན་པ་ལ། ཡང་དག་ཤེས་བྱའི་བདག་ཉིད་དུ། བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་ཡོངས་སུ་བསྔོ། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་གནས་པར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི།
घर गएको।
ཡེ་ཤེས་རྒྱ་མཚོ་
यो लिएर आएको तैँले नि बाल एउटा यसलाई दे एउटा।
འཛམ་གླིང་རྒྱན་མཆོག་རྣམས་ལ་ཕྱག་འཚལ་ལོ། यो मेन्डल सबैले त यो चामल अघि यति मात्रै हो कि अरू पनि छ?
ए ला मेन्डलै बनाएको।
सबैले चढाउनुहोस्।
भाइ
सबर कुई चा तम जेने दा जे दुजी जुन बाबा बुम्बा लोङदेन जिसो जे छेजो ल्याजे दो दो दे त्राजी जे दा
त मरिजान्छ नि।
तपाईँलाई त के यहाँ सर जस्तो लाग्छ, मैले सस्पेन्स बोलाएँ, कुरा गर्नुहुन्छ।
यहाँ केक सेक देखिरहेको छु, केक बुद्ध भगवान्को पनि केक काट्दै।
बस भाइ त्यही।
त्यो टुप्पो त्यहाँदेखि ल ल। ओम सचु सचु समेन्दा बिजु दानाय सो वा। ओम सचु सचु समेन्दा बिजु दानाय सो। ओम सचु सचु समेन्दा बिजु दानाय सो वा।
होइन, उतापट्टि उभिनु पर्थ्यो बरु, त्यहाँ पछाडि बस्नु।
ओम सचु सचु समेन्दा बिजु दानाय सो। ओम सचु सचु समेन्दा बिजु दानाय सो वा। सबैले थपडी मानेर ओम सचु सचु समेन्दा बिजु दानाय सो। ओम सचु सचु समेन्दा बिजु। ओम सचु सचु समेन्दा बिजु दानाय सो। ओम सचु सचु समेन्दा। ओम सचु सचु समेन्दा बिजु दानाय सो। ओम सचु सचु
खुसी भइरहेछ,
सचु समेन्दा बिजु दानाय।
हाँसिरहेछ।
हाँस्नु भयो।
ओम सचु
हेर्न खोलिदिनु।
खोलिदिँदैछु। ल।
औ
सचु समेन्दा बिजु दानाय सो। ओम सचु सचु समेन्दा बिजु दानाय सो वा। ओम सचु सचु समेन्दा बिजु दानाय सो वा। ओम सचु सचु समेन्दा बिजु दानाय।
भयो भयो। नाना।
बाँड्दै हुनुहुन्छ।
उता सबैले दे त, उता दे है।
छर्ने बेला
सबैले छर्नुहोस्।
फेरि पनि चाहियो अरे।
पालेको मुनि।
चाहिँदैन हौ, धुप चाहिँदैन, एउटा बाल्दै तल झार्दै गरौँ न।
बाल्ने
त्यो वरिपरि पुगोस् न हौ।
बाल्दै झार्दैछ नि त।
बाजु, अलिक छोडिदेऊ न, यहाँ बहिनी पर्खिरहेको छ यार।
किन नबालेको? अहिले आएर बत्ती बाल्यो कि?
यो मन्दिर त हाम्रो मेमे ह्यान्डबलले ढोगिसक्नु भएको छ होइन।
म के हाल्नु?
अगाडि गर्ने ढिलो गरेर भएन। तिनपल्ट घुम्नुपर्छ होला, तिनपल्ट घुमाउँ न। हाम्रो चाहिँ तिनचोटि पुग्नु आँट्यो है, अब एक एक।
भएको छैन हौ, हिँड्नु न।
खिच्नु भएन तपाईँले?
त्यहाँ एकछिन भुइँमा बाँध्दै गर्नु न, अहिले चढेर बाँध्नु, अहिले चढेर बाँध्नु।
प्रमुख अतिथि गुम्बाका प्रमुख लामा प्रमुख दाइज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहण गर्ने क्रममा हरियाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष आदरणीय
होइन, कुर्सी राखेको भए हुन्थ्यो बाउ चाहिँ कुर्सी राख्नुपर्छ हौ। त्यो कहाँ हो खेतसँग राखेको एकछिन
दाई यहाँ नाम आदरणीय पत्रकार मित्रहरूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी धेरै वक्ताहरू राख्ने छैनौँ, मात्र हामी केही आफ्नो भनाइहरू राख्नको लागि पनि म मात्र चारजना वक्ताहरू राखेका छौँ। र यो राख्नुको उद्देश्यको बारेमा मैले अघि पनि छोटो राखिसकेँ, किनभने अहिले भर्खरै मात्र हामीले पर्यटन वर्ष 2020 भनेर हामीले नेपाल सरकारले अभियान चलाएको छ। यसैलाई टेवा पुगोस् भनेर हाम्रो आदरणीय दाई हरिबहादुर तामाङज्यूले आफ्नो जन्म को अवसर पारेर यस हरियाली सामुदायिक वनभित्र यस बुद्धको मूर्ति स्थापना गरेका छन्।
धन्यवाद। आज यस हरियाली सामुदायिक वन उपभोक्ता समूहको हाताभित्र रहेको यो स्वामी चोकमा हाम्रो यस हरियाली सामुदायिक वनका उपाध्यक्ष साथै हाम्रो यस हरियाली यो वार्ड नम्बर 19 का एउटा विशिष्ट व्यक्तित्व हरिबहादुर तामाङज्यूले उहाँको शुभ जन्मदिवसको उपलक्ष्यमा एउटा बुद्धको मूर्ति राख्ने कार्यक्रमका प्रमुख अतिथिज्यू, यसै गरी विशेष अतिथिज्यू, अतिथिज्यूहरू, हाम्रो यस हरियाली सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू, यसै गरी हाम्रा दाजुका आफन्तज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म यस हरियाली सामुदायिक वनको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हरिबहादुर तामाङ दाईलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना गर्दै सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्दछु। हामीले यहाँ जुन अघि नै पनि यो पर्यटन वर्ष 2020 को लागि हामीले हरियाली सामुदायिक वनले पनि केही गर्न नसकेको अवस्थामा हामीले समूहले धेरै कुराहरू नै सोचिराखेको, तर केही गर्न नसकेको अवस्थामा एउटा यो हाम्रो हरियालीको हाताभित्र रहेको एउटा स्वामीको रूपमा एउटा बुद्धको मूर्ति स्थापना गर्दाखेरि पनि हामीलाई धेरै ठुलो राहत मिलेको, हामीलाई धेरै ठुलो उपलब्धि भएको जस्तो हामीलाई लाग्छ। किनभनेदेखि हामीले सोचेको पनि यस्तै यस्तै कुराहरू नै हो जसले हाम्रो हरियाली सामुदायिक वनको हाताभित्र उहाँहरूले एउटा कुनै पनि प्रकारको अब भौतिक संरचनाहरू बनाउनुहुन्छ भने अब हामीले पनि यसरी नै हामीले जे चिज बनाउँछौँ यो चिज गर्दा हाम्रो समूहलाई राम्रो हुन्छ भनेर हामीले उहाँहरूलाई एउटा रिक्वेस्ट गर्ने हो, उहाँहरूलाई हामी एकदम के अरे सम्झाउने हो, उहाँहरूलाई यो चिज राख्नुहोस् भनेर उहाँहरूलाई अनुरोध गर्ने हो। र उहाँहरूलाई अनुरोध गर्दा गर्दै पनि अब हरिबहादुर तामाङज्यूले एउटा मूर्ति राखिदिनु भएको छ। त्यसैले गर्दाखेरि अब हामीले पनि यो हरियाली सामुदायिक वनलाई एउटा नमुना पर्यटनको क्षेत्रमा एउटा नमुना बनाउने नै हाम्रो पनि कार्य समिति हाम्रो सबैको सोच छ। त्यसैले सबैले यो सोचलाई सफल पारिदिनुहोस्, राम्रो बनाइदिनुहोस् र हामी सबै एउटा बुद्ध भगवान जस्तै शान्ति मेलमिलापको भावनासहित यो संस्थामा सबैले सोच्ने वातावरण बनोस् भन्दै म आज यो मूर्ति एउटा राखिदिनु भएकोमा फेरि पनि म यहाँहरूलाई आफ्नो व्यक्तिगत तर्फबाट र हरियाली सामुदायिक वनको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो भनाइ राख्छु। हस्, नमस्कार।
म मन्तव्य क्रमलाई नै अगाडि जोड्न चाहन्छु र आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनुको लागि सब डिभिजन वन कार्यालयका प्रमुख ज्ञान कुमार लामाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
कान्छी।
आज यस कार्यक्रमका अथवा बर्थडे बोय, म त बर्थडे एउटा म त आज झुक्किएछु। उहाँहरूले एउटा यो बुद्धको मूर्तिको चाहिँ हाम्रो यहाँ चाहिँ अनावरण हुँदैछ भन्ने पनि म त्यही सुनेर आएँ। र यहाँ आउँदाखेरि चाहिँ अलिकति उहाँको जन्मदिन पनि रहेछ। जे होस्, उहाँ आज यो जन्मदिनको बर्थडे, यहाँ जुन उहाँ बर्थडे बोय नै भन्छ। र यो कार्यक्रममा हाम्रो गुरु, नाम चाहिँ अलि अप्ठ्यारो लाग्छ मलाई, म खेम्बो नै भन्छु, प्रमुख अतिथिज्यू र हाम्रो यो 19 वडाका हाम्रो वडा पिता, वडा सदस्यज्यू, हाम्रो यहाँ उपस्थित हुनुभएका सामुदायिक वन उपभोक्ता सङ्घको केन्द्रीय सदस्य हाम्रा टेकजी, अनि यस हरियाली सामुदायिक वनका अध्यक्षज्यू, त्यस्तै हाम्रा हरि तामाङज्यूका आफन्त उहाँहरू, उहाँको मान्य आफन्तज्यूहरू, पत्रकार बन्धु र हरियाली सामुदायिक वनका सम्पूर्ण यहाँ आउनु उपस्थित हुनुभएका कार्य समितिका अन्य साथीहरू, सर्वप्रथम त म उहाँ हाम्रो हरि तामाङज्यूलाई यो जन्मदिनको लाखौँ लाख शुभकामना उहाँहरूलाई म टक्राउन चाहन्छु। उहाँको यो जन्मदिनमा उहाँले आगामी दिनहरू एकदम सफलता मिलोस्, उहाँले चाहेको कुराहरू पुगोस्, इच्छाको कुराहरू पुगोस् र आज उहाँको जन्मदिनको अवसर पारेर जुन किसिमले एउटा नेपाल सरकारले पनि यो भिजिट नेपाल 2020 हामीले मनाउने गरेका छौँ।
जोगाऊ है बहिनी, जोगाऊ है, लडेछु।
हाम्रो प्रदेश नम्बर सरकारले पनि मन्त्रालयबाट पनि अस्ति शुभारम्भ गयौँ, त्यसमा हामी सबैजना समूहका साथीहरू पनि गएका थियौँ।
र हाम्रो मन्त्रालयका सचिवज्यूले सबै साथीहरूलाई धेरै खुसी हुनुभएर उहाँले सबैलाई धन्यवाद दिनुभएको थियो। मैले कतिलाई उहाँलाई सचिवज्यूले भन्नुभएको, हाम्रो मन्त्रीज्यूले भन्ने कुरा मैले सबै समूहका साथीहरूलाई कन्भे पनि गरेँ, उहाँहरूलाई भनी पनि दिएँ। उहाँहरू धेरै खुसी हुनुभयो यहाँहरू साथ जानुभएर। र यो त्यसमा एउटा घरको एउटा इँटा थप्ने काम फेरि उहाँले आफ्नो जन्मदिनको अवसरमा यो समी चोकलाई हरिबुद्ध चोकलाई नामकरण गरेर जुन अनुकरणीय काम गर्नुभएको छ त्यसको लागि उहाँलाई भुरी भुरी धन्यवाद र बधाई दिन चाहन्छु। र हामीले वास्तवमा यो पर्यटन वर्ष कसरी मनाउने, पर्यटन वर्षमा हुन त अहिले हाम्रो यो चाइनामा यो कोरोना के भाइरस भन्ने आएको छ, यसले कहीँ असर त तर नेपालमा असम्म भित्रेको छैन। हामीले भर्खर मात्रै एउटा न्युज सुनेका थियौँ, बिपी क्याचले रिफर गरेको, तर स्वाभाविकवश त्यो कोरोना भाइरस चाहिँ थिएन अरे, त्यहाँ नभएको पुष्टि भएको छ।
यहाँ छ होला फेरि।
र हामी सबैले हाम्रो नेपाललाई हामीले जुन हरेक क्षेत्रबाट, जुन क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, पत्रकार साथीहरू पत्रकार, किसान छौँ भने हामी किसान, हामी व्यापारी छौँ भने व्यापारी, व्यवसायमा जुन जुन व्यवसायमा लागेका छौँ त्यो व्यवसाय आफ्नो क्षेत्रबाट यो पर्यटन वर्षलाई एउटा भव्य रूपमा मनाउँ, सबैले सहयोग गरौँ, साथ सहयोग गरौँ। र यसमा आज हाम्रो हरि जुन 19 वडामै निवासी हुनुहुन्छ उहाँ अब नातो हेर्दै गयो भने धेरै नजिक नजिक पर्दो रहेछ मेरो पनि। उहाँको सायद उहाँ मेरो थरकै हुनुहुन्छ सायद मलाई लाग्छ। त्यसले गर्दाखेरि म पनि थिङ पऱ्यो, उहाँको म थिङ हुनुहुँदो रहेछ, आमा सरी माउली होइन, माउली उहाँ चाहिँ थिङै भयो। त्यसले गर्दा पनि म चाहिँ एकदम उहाँको चाहिँ यो पारिवारिक सम्बन्ध नै भयो, सायद त्यो सम्बन्धले पनि होला मलाई यहाँसम्म डोर्याइदिनु भयो र पुण्य काममा बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आज फेरि हाम्रो गुरु खेम्पो गुरुले जुन किसिमले यो शुद्धता गरिदिनु भयो, यो मलम गरिदिनु भयो, यसलाई स्थापना गरिदिनु भयो, त्यसको लागि पनि हाम्रो प्रमुख अतिथिलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो पुण्य काममा हामी सबैले एकसाथ हौँ र पर्यटन वर्ष भव्य रूपमा मनाउँ भन्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
जन्म मनाउने क्रममा विभिन्न व्यक्तिहरूले आफ्नो तरिकाले मनाउने गर्दछन्। कसैले घरमा त कसैले अनाथ आश्रम, कसैले वृद्धाश्रममा गएर मनाउने गर्दछन्। तर आज हरिबहादुर तामाङज्यूले यस हरियाली सामुदायिक वनमा एउटा शान्तिको दूतको रूपमा हामीले मान्दै आएको बुद्धको मूर्तिको स्थापना गरेर एउटा नयाँ एउटा हामीलाई भनौँ न सिकाउनु भएको छ। यसको लागि उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यति भन्दै म फेरि मन्तव्यको क्रमलाई नै जोड्न चाहन्छु। आफ्नो मन्तव्य राखिदिनुको लागि म यसै 19 नम्बर वडाका वडा अध्यक्ष आदरणीय दाई पूर्णबहादुर लिम्बूजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो भाइ लोकेन्द्र भाइलाई। र आज यस बुद्धको जुन भगवान् बुद्धको चाहिँ मूर्तिलाई अनावरण गर्ने कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, अब हामी चाहिँ लामा भनेर त खेम्पो के भन्छ कुनै मलाई थाहा भएन है, तर पनि यस र डायसमा आसीन अतिथिज्यूहरू र उपस्थित आदरणीय यस 19 वडावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सर्वप्रथम हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र हुन चाहिँ अघि लामा हाम्रो ज्ञानकुमार लामाज्यूले पनि भन्नुभयो, हाम्रो मित्र हरिबहादुर मित्रजीले चाहिँ भोलि एउटा भगवान् बुद्धको मूर्तिको अनावरण कार्यक्रम छ, आइदिनु होला भन्नुभयो। हामी त्यही सम्झेर आयौँ। तर आज साथसाथै बुद्धको मूर्तिको अनावरण साथसाथै एउटा बर्थडे कार्यक्रम रहेछ, बल्ल आज थाहा भयो यहाँ हामीलाई। होइन भने त मेरो पनि बर्थडे छ भने हामी केही एउटा गिफ्ट सिफ्ट उपहार सुपहार बोकेर आउँथ्यौँ होला र शुभकामना अघि बिहानै हात मिलाएर दिन्थ्यौँ होला। तर ढिलै भए पनि उहाँलाई चाहिँ जन्मदिनको शुभकामना दिन चाहन्छु। जसरी भगवान् बुद्ध भगवान्ले जुन एउटा चाहिँ अहिंसा त्यागौँ र शान्तिको बाटोमा अवलम्बन गरौँ भन्ने जुन एउटा सन्देश दिनुभएको छ र सबै यस आज जुन मूर्ति अनावरण गरेका छौँ यसले पक्कै पनि हामीलाई चाहिँ सद्बुद्धि सत्कर्मको बाटोमा हामी अवलम्बन गर्न सकौँ र भगवान् बुद्धले देखाएको बाटोमा अग्रसर भई हरेक सामाजिक कार्यमा हामी अग्रसर हुन सबैको चाहिँ सद्बुद्धि पलाओस् भन्ने म साथीभाइहरूलाई चाहिँ म यहाँ शुभकामना दिन चाहन्छु। र विशेष गरेर हाम्रो हरि सरलाई यस्तै कार्यहरू गर्दै जानुहोस् र आफ्नो कृतिहरू राख्दै जानुहोस्। भोलि तपाईँलाई चाहिँ समाजले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैले तपाईँलाई सम्झिनेछ। र अन्तमा म के भन्छु भने जुन आज यस हरि सरले चाहिँ हामीलाई यहाँ हाम्रो समूहमा जुन एउटा यो भगवान् बुद्धको चाहिँ नि मूर्ति राखेर जुन एउटा पर्यावरण अथवा चाहिँ इको टुरिज्मको लागि चाहिँ आन्तरिक पर्यटनको लागि जुन एउटा उहाँले टेवा दिनुभएको छ, पक्कै पनि यस हरियाली सामुदायिक वनले यसलाई जगेडा साथसाथै हेरचाह गर्दै यसको लागि अझै राम्रो कार्यको लागि चाहिँ उहाँबाट चाहिँ केही सहयोगको अपेक्षा राख्दै होइन, जसरी आज यहाँ जुन एउटा हरिबुद्ध चौक एउटा चाहिँ जुन स्वामी चौक भन्थ्यो हामी पहिला, तर आज चाहिँ नामाकरण पनि अघि यहाँ भर्खरै हाम्रो लोकेन भाइले यहाँ प्रस्तुत गर्नुभएको छ। पक्कै पनि यसले भोलि यस समूहमा रहने आदरणीय उपभोक्ता दाजुभाइहरूले अथवा यस वडावासीहरूले पक्कै पनि अन्य यसरी नाम रहन्छ भन्ने चोकको बाटोको नाम रहन्छ भने पक्कै पनि एउटा सहयोग हुने नै छ समूहलाई भन्ने एउटा सन्देश एउटा गएको छ। एउटा म यो वडा अध्यक्ष भएको नाताले पनि एउटा राम्रो कार्य गर्नुभएको छ र यसले समूहले स्वीकार गर्दै र यसलाई आगामी दिनमा पनि यस्ता धेरै कार्यक्रमहरू आउन सक्छ, धार्मिक कार्यक्रमहरू आउन सक्छ, त्यसलाई ग्रहण गर्न सक्नुपर्ने हुन्छ। र अन्तमा सबैलाई आज यस हाम्रो हरि सरको जन्मदिन तथा भगवान् बुद्धको जन्म मूर्ति अनावरणको कार्यक्रममा पाल्नुहुनेलाई धन्यवाद दिँदै र हरि सरको 51 वर्ष पुरा गरेर आज 52 वर्षमा लाग्नु भएको छ, उहाँको हरेक कार्य सफलताले चाहिँ शिखर चुमोस् र सधैँ भगवान् बुद्धले चाहिँ उहाँलाई साथ दियोस् र हामी साथीभाइहरूले पनि उहाँलाई साथ दिन सकौँ भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। हवस्, धन्यवाद।
र साँच्चै हामीलाई हरि दाइले एकदम भनौँ न के भन्नु, अब हामीलाई फेसबुकले धरी हामीलाई ढाँट्यो कि यसपालि, न त फेसबुकले त सम्झाइदिन्थ्यो सधैँ तपाईँको बर्थडे फल्नाको बर्थडे भनेर, यसपालि त हाम्रो फेसबुकले पनि हामीलाई झुकाएको छ। खैर, यति भन्दै म आफ्नो मन्तव्य क्रमलाई अगाडि जोड्न चाहन्छु र मन्तव्य राखिदिनुको लागि म आजको प्रमुख अतिथि लामा प्रमुख खेन छिरिङपो तेन्जिङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज हाम्रो जुन हरिभाइको जन्म दिनको एउटा तिथिसँगै जोडेर हरियाली वन समुदायको हाताभित्र एउटा सानै भए तापनि बुद्धको मूर्ति स्थापना र उहाँको जन्मदिनको अवसर पारेर यो गरेको धेरै राम्रो हो। यसलाई अब हामीले वर्णन गरेर पनि वर्णन गर्नु अलि सक्दैन। सबै वास्तविक हामी भन्नुपर्दाखेरि हामी नेपाल पुण्यभूमि भगवान गौतम बुद्धको जन्मिनु भएको पुण्यभूमि हो भनेर हामी एउटा नारा पनि लगाउँछौँ, हामीले भाषण पनि गर्छौँ र भए तापनि वास्तविक चाहिँ आज बुद्धको पुण्यभूमि जस्तो ठाउँलाई बुद्धको जुन अहिले जुन सिद्धान्तहरू छन् ती सिद्धान्तहरूलाई वास्तविक हामी त्यो मार्गदर्शनमा 365 दिनमा झन्डै एक दिन पनि बुद्ध पूर्णिमा, बुद्ध वैशाखको बुद्ध पूर्णिमा दिनमा मात्रै नै कसैले बौद्ध सम्प्रदायहरूले मात्रै यो गर्नु गरिन्छन् र अरू समुदायहरूले आफ्नो मन र वचनबाट के कति गर्छ त्यो आफ्नै ठाउँमा होला। यो अहिले हरियाली वन समुदाय भित्र हामीले जुन अहिले बुद्ध चौक एउटा स्थापना गरौँ, यो ठाउँमा जुनै सम्प्रदायको मानिसहरू पनि एउटा मनलाई शान्ति गर्नु, मनलाई अलिकति हलुक्क बनाउनु, केही पीर मार्ग परेको छ भनेदेखि केही घुमघाम गर्नु, यो आउने ठाउँ एउटा बिन्दु जस्तो छन्। एक त अब अहिले धरानमा धेरै अरू सहरभन्दा धरान, पोखरा यो दुईटालाई चाहिँ अलिकति सफा सहरको रूपमा हामीले सबैले चिनिराखेको छ। त्यसमा पनि हरियाली वन उपभोक्ता समितिहरूले यहाँ जति धेरै वर्ष अगाडिदेखि नै उहाँहरूले जुन सपना देख्नुभएको थियो त्यो सपना अनुसार बिस्तारै बिस्तारै हुँदैछ। किनभने हामीले प्रार्थना गर्नुपर्छ। यो एउटा समुदाय भनेको एकजनाले गरेर तुरुन्तै जादुको छडी जस्तो तुरुन्तै गरेर तुरुन्तै हुने सक्ने त छैन। तर भए तापनि अहिले यति यो गरेको पनि हामीले ठुलो उहाँलाई धन्यवाद एकदम स्वरूप धेरै धेरै धन्यवाद।
म आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको यस बुद्धको मूर्ति दाता एवं आजको जन्म दिन पर्नुभएका आदरणीय दाई हरिबहादुर तामाङज्यूलाई अनुरोध गर्दै।
धन्यवाद आजको यस कार्यक्रम सञ्चालक भाइ लोकेनलाई। म आज धेरै खुसी छु, किनकि सर्वप्रथम त मलाई आज जन्म दिनुहुने मेरा स्वर्गवासी बाबा आमालाई सम्झन चाहन्छु, किनकि आज मलाई मेरो बाबा आमाले यति जन्म दिनुभएको थिएन भने आज म यस हरियाली समूहको हातभित्र रहेर मैले यस्तो शुभ कार्य गर्न सायद पाउँदिन थिएँ होला। र त्यसै गरी म यहाँहरूलाई यस कार्यले गर्दा म मेरो स्वर्गवासी बाबाआमालाई सम्झेर उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी म धन्यवाद दिन चाहन्छु कि आज मेरो अग्रज गुरु खेम्बो गुरुज्यूलाई, किनकि मैले आजभन्दा यति भनेर त थाहा छैन, तर म जहिले पनि मेरो जन्मदिन हुन्छ तब म मेरो गुरु खेम्बोलाई म सम्झिन्थेँ। उहाँले मलाई आशीर्वाद दिँदै आउनु भएको थियो। जब म आजभन्दा अघिल्लो वर्षमा जहिले म गुम्बामा जान्थेँ, उहाँको हातबाट, उहाँको मानी मलमबाट म आशीर्वाद लिने गरेको थिएँ र उहाँलाई म त्यसै कारणले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मैले त्यस कार्यलाई यस हरियाली समूहमा उतारेर यस समूहको हातभित्र मैले एउटा बुद्धको मूर्ति स्थापना गर्न सफल भएको छु र उहाँकै आशीर्वादले गर्दा अहिले म यहाँसम्म आउन सफल रहेको छु। त्यसैले म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो परिवारमा, मेरो सन्तानमा, मेरो छोराछोरीहरू, नानीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि उहाँहरूकै मेरै छोराछोरी, मेरै सन्तान, मेरै दिदीबहिनी, मेरै ज्वाइँ, मेरै भेना, मेरै शाखा सन्तानहरूकै आशीर्वाद, उहाँहरूकै भनाइ, उहाँहरूलाई नै देखाएको एउटा कुशल बाटोबाट मैले आज 51 वर्षसम्म यस ठाउँमा आइपुग्न सफल रहेको छु र त्यसै कारणले म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी म धन्यवाद दिन चाहन्छु। मेरो निमन्त्रणालाई आज जे जस्तो गरेर मैले निम्तो गरेँ, कसैलाई ढाँटे होला, कसैलाई झुक्क्याए होला, झुक्क्याएर पनि तर पनि मलाई उहाँहरूले मेरो निम्तोलाई स्वीकारेर आउनु भएको छ। मेरो अग्रज सर, मेरो उहाँ एउटा रिलेसन पनि अघि भनिसक्नु भएको छ, भन्नुभएको छ। सब डिभिजन सेक्टर होइन, सब डिभिजन कार्यालयका प्रमुख ज्ञान कुमार लामा सरलाई त्यसै गरी म धन्यवाद दिन चाहन्छु। यस समूहको कार्य समिति सल्लाहकार सम्पूर्ण यस समितिका सदस्य कमिटीका पदाधिकारीज्यूहरूलाई, किनकि उहाँहरूले एउटा मलाई यस ठाउँमा मेरो नाम अथवा मैले यस भगवान बुद्धको मूर्तिलाई यस ठाउँमा स्थापना गर्छु भन्दा उहाँहरूले मलाई यस ठाउँ दिएर सहयोग गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई सहयोग गर्नुभएको छ सामुदायिक वन महासङ्घ केन्द्रीय महासङ्घका सदस्य अग्रज दाई हो, मेरो दाई पनि हुनुहुन्छ टेकबहादुर तामाङज्यूले, उहाँलाई पनि मैले यस ठाउँमा मूर्ति स्थापना गर्छु भन्दा उहाँसँग सल्लाह लिँदाखेरि उहाँले ठिक छ गर्नुपर्छ गर भनेर मलाई सल्लाह दिनुभएको थियो। त्यही कारणले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरू उपस्थित रहनुभएका जति पनि मेरो अघि पनि भनिसकेको छु, मैले कुनै किसिमले आज मैले हुनु त नराम्रो कुरालाई नराम्रो कार्य गर्छु भनेर त उहाँहरूलाई मैले ढाँटिनँ।
यता लामाहरू
मेरो एउटा जन्मदिनको दिनमा मैले केही गर्छु र मैले यति दिनसम्म आइपुग्दा 51 वर्ष पार गर्दाखेरि मैले केही गर्नु छ, मैले केही गर्छु भन्ने सोच लिएर यहाँ मैले यहाँहरूलाई जुन किसिमले बोलाएको थिएँ उहाँहरू आएर मेरो यो शुभ कार्यमा एउटा यो शुभ कार्य हो, मेरो एउटा शुभ कार्यको थालनी हो।
दुईजनालाई पनि भात
अहिलेसम्म मैले हुनु त केही गरौँ भन्ने मेरो पहिलादेखि सोच थियो, मेरो विचार थियो। त्यो विचारलाई स्वीकारेर तपाईँहरूलाई उपस्थिति जनाइदिनु भएको छ। सम्पूर्ण उपस्थिति रहनुहुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
यता आउनु न लामाहरू,
यहाँ अब धेरै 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 अब यहाँ आएर मैले अघि छुटाएछु, मेरो निम्तोलाई स्वीकारेर औजार पत्रिका दैनिकका पत्रकार भाइहरू आएर उपस्थित जनाइदिनु भएको छ।
भात यता राखिदिएको छु।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज मेरो 51औं जन्मोत्सवलाई सबैले देश विदेश तथा उपस्थित रहेर मलाई शुभकामना दिनुहुने सम्पूर्ण महानुभावहरूलाई, मेरो अग्रज दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यस आजको यस बुद्ध चोकको स्थापना तथा अनावरण कार्यक्रम रहेको थियो, त्यो अहिले यहीँ विसर्जन भएको घोषणा गर्छु। धन्यवाद।
यो तपाईँको जन्मदिनको अवसरमा मूर्ति स्थापना अनि चौक स्थापना गर्नुको उद्देश्य चाहिँ के हो भनिदिनु न।
यो मेरो भनेको चाहिँ एउटा अब अरूले बर्थडे भनिसकेपछि विभिन्न होटलमा गएर विभिन्न रमाइलो गरेर मनाउने गर्छ भने मैले चाहिँ पहिलादेखि नै प्रत्येक वर्ष नै मैले आफ्नो बर्थडे त मनाउँथेँ, तर कसैलाई थाहा हुँदैन थियो। म गुम्बामा गएर यसरी नै बत्ती बालेर गुम्बामा गएर पूजा गरेर म लामा गुरुहरूबाटै चाहिँ आशीर्वाद लिएर मनाउने गर्दथेँ। तर यसपालि चाहिँ मलाई एउटा बेग्लै किसिमको सोच आयो, मेरो बेग्लै किसिमको विचार आयो। अब मैले यस हरियाली समूहमा पनि केही यस पर्यटन वर्ष 2020 को सन्दर्भमा केही होस् र यस समूहमा प्रत्येक दाताहरूले यो हरियाली समूहलाई चाहिँ यस्तो टहराहरू बनाएर निर्माण गरेर दिन्छ भने म पनि यस समूहको नि उपाध्यक्ष हो स्वयं। र मैले यसपालि चाहिँ यस मेरो जन्म 51 वर्ष पार गरेको उपलक्ष्यमा चाहिँ मैले यस चोकलाई यस ठाउँमा चाहिँ एउटा बुद्धको मूर्ती स्थापना गरेर अनि यस हरियाली सामुदायिक वनभित्र एउटा एक किसिमको चाहिँ पर्यटनको लागि एक किसिमको चाहिँ आकर्षणको एउटा आकर्षण थपियोस् भन्ने हिसाबले र अब आउने जति पनि यस दाताहरू आउँछ भने उहाँहरूले पनि केही यस समूहलाई गर्नु पाओस्, गरौँ भन्ने हिसाबले आउँदाखेरि आओस् भन्ने एउटा विचार बनोस् भन्ने हिसाबले चाहिँ मैले यस बुद्धको मूर्तिलाई चाहिँ यस समूहमा यस चोकमा राखेर स्थापना गरेर आज मैले मेरो 51 वर्ष जन्मोत्सव चाहिँ मनाउन लागेको हो।
यो तपाईँले कति लागतमा स्थापना गर्नुभयो?
यसको लागत चाहिँ अब एकमुष्टमा त छैन, तर पनि यो 1.5 लाख यो सबै फिनिसिङ गरेर देखिराख्नु भएको छ, यो रेलिङहरू छ। अब यो सबै काम पुरा गर्दा 1.5 लाखभन्दा अलि माथि नै लागत पुग्छ यसको।
ल हस् त, धन्यवाद।
ल धन्यवाद।